दर्शकबिन, टिकटक बनाउन गएका बेला साथीभाइसँग ठट्टा गर्दा गर्दै जन्मिएको गीत हो मकैबारी दर्याम दर्याम।
भिगी भिगी रातोमा मिठी मिठी बातोमा गाउँछु भन्दा ट्याक्कै अर्को भन्छु भन्दा दर्याम दर्याम आयो दिमागमा। अनि रातारात त्यो यसरी गयो, मिलियन भ्युज गयो। दुई दिन पछाडि त म बाटामा हिँड्दा पनि दर्याम दर्याम दाइ भाइरल दाइ दर्याम दर्याम दाइ, मान्छे पुरा फोटो खिच्न आउने खोसाखोस गर्ने अवस्था हुन लाग्यो।
दर्शकबिन, कहिलेकाहीँ राम्रो गर्छु भन्दा भन्दै बिग्रिएर नराम्रो बन्न जान्छ, कहिलेकाहीँ राम्रोलाई बिगारेर नराम्रो बनाउँछु भन्दा झनै राम्रो बन्न जान्छ। हो दर्शकबिन, त्यस्तै गीत भयो मकैबारी दर्याम दर्याम। दाङका सन्दीप सेन्चुरी भिगी भिगी रातों में भन्ने हिन्दी गीतलाई गाउँदै गर्दा शब्द बिर्सिएपछि मकैबारी दर्याम दर्याम भनेर थपे। त्यही मकैबारी दर्याम दर्याम भन्ने शब्द रातारात सामाजिक सञ्जाल टिकटकमा हिट भयो। युवा युवती बालक वृद्ध सबैले मन पराए, सबैले टिकटक बनाए। लामो समयदेखि गीत सङ्गीतमा लागेका सन्दीपलाई उनका गीतबाट खासै मान्छेले चिनेनन्, तर यो गीत सामाजिक सञ्जालमा चर्चा कमाएसँगै सन्दीपलाई मकैबारी दर्याम दर्याम भनेर मान्छेले चिन्न थाले। सामाजिक सञ्जालमा दर्याम दर्याम हिट भएपछि गायक विशाल सोनीले दर्याम दर्याम थेगो राखेर शब्द लेखे, गीत रेकर्ड गरे। सुषमा शाही र विशाल सोनी स्वयंको स्वर रहेको गीत यति बेला करोड क्लबमा पुगेको छ। सामाजिक सञ्जालमा दर्याम दर्याम थेगो हिट भएको थियो, त्यही कारण गीत चल्छ भन्नेमा विशाल र सुषमा विश्वस्त थिए, तर यति धेरै चल्छ भन्ने कुरामा कल्पनासम्म गरेका थिएनन् उनीहरू। मकैबारी दर्याम दर्याम गीत युट्युब च्यानलमा सार्वजनिक भएको आज 3 हप्ता भयो। 3 हप्तामा करोडभन्दा धेरै पटक हेरिएको छ यो भिडियो। अहिले पनि युट्युबको ट्रेन्डिङ नम्बर 2 मा छ यो गीत। सामाजिक सञ्जालमा चर्चासँगै आलोचना पनि खेपिरहेको छ दर्याम दर्यामले, तर रमाउन जानेका दर्शकहरूको मन जितेको छ दर्याम दर्यामले।